उपचार चाहिँ अब कसरी हुन्छ, जसले एक्सिडेन्ट गराउनु भएको छ उहाँसम्म अब गरेर उपचार राम्रो बनाइदिनु। उहाँले मलाई मार्नको लागि त धेरै प्रयास गर्नुभयो।
एक दिन मलाई त तेरो छोरीलाई ड्रेसिङ गर्न लगा भनेर मेरो मुखमा दबाई फाकिदिनु भयो।
अनसन बस्नलाई म एकदम एकदम बाध्य हुन्छु।
दर्शकबिन, हामी जहाँ अन्याय अत्याचार भइरहेको विषयवस्तुहरू उठाइरहेको छौँ, जहाँ यहाँ बहिनी हुनुहुन्छ, हाम्रो बहिनीको चाहिँ एक्सिडेन्ट भइसकेपछि जहाँ राष्ट्रको सेवक एक व्यक्ति वडाध्यक्ष हैन, उहाँले चाहिँ एक्सिडेन्ट गराएर उहाँको चाहिँ अहिले यस्तो अवस्थामा पुर्याइदिनु भएको छ नि, र उहाँ अहिले उहाँको उपचार सक्सेस भएको छैन, उहाँलाई धेरै समस्या भएको छ र पनि बार बार कन्ट्याक्ट गर्दा पनि कन्ट्याक्टमा सुमन थापा नआइसकेपछि उहाँ बाध्य हामी कहाँसम्म मिडियासम्म आउनुपर्ने बाध्यता भएको छ। र उहाँको छोरी पनि यति सानो छोरी यहाँ हुनुहुन्छ र उहाँलाई एकदमै पीडादायी पीडा भइरहेको छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। मनमा लागेका जिज्ञासाहरू तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। जहाँ कि देविका खनाल 13 महिना एक्सिडेन्ट भइसकेपछि पीडामा बसिरहेको हुनुहुन्छ र उहाँकै स्वर, उहाँकै मुखबाट हामी सुन्न चाहन्छौँ कि उहाँलाई के के भइरहेको छ अहिलेसम्म र उहाँ कहाँ कहाँ जानुभयो र सुमन थापा किन अहिलेसम्म आउनु भएन, त्यो कुराहरू पनि राख्नेछौँ र हामीले निरन्तर भिडियो राखिरहेछौँ। बहिनी, जस्तै सुमन थापा तपाईँको अहिले पछिल्लो चरणमा कन्ट्याक्टमा हुनुहुन्न,
हजुर हुनुहुन्न।
जति तपाईँले फोन गर्दा कन्ट्याक्टमा ल्याउन खोज्दाखेरि पनि कन्ट्याक्टमा आउनु भएको छैन।
मैले कन्ट्याक्ट गर्दाखेरि कि फोनै लाग्दैन, फोन लाग्यो भनेदेखि कसले उठाउनुहुन्न।
हजुर हजुर हजुर। जस्तै उहाँ राष्ट्रको सेवक भएर आएको मान्छे एक वडाध्यक्ष होइन, इनरुवा नगरपालिका 6 को वडाध्यक्ष होइन, वडाध्यक्ष मान्छेले तपाईँको एक्सिडेन्ट गराउनु भयो या एक्सिडेन्ट भइसकेपछि टोटली तपाईँको उपचार गर्नु पर्थ्यो, उपचार पनि छिटो छिटो उपचार गरेर डिस्चार्ज गर्नुभयो।
हजुर वडा अध्यक्ष। हजुर
जुन तपाईँको जुन एक्सिडेन्टको प्रक्रियाहरू हेर्दाखेरि हामीले देख्दाखेरि समथिङ 6 महिना जस्तो हस्पिटल बस्नुपर्ने देखिन्छ। तपाईँ कति दिनमा पो डिस्चार्ज हुनुभयो अरे?
मलाई त हस्पिटलबाट त 11 दिनको दिन डिस्चार्ज गरिदिनु भएको थियो, तर म 11 दिनमा मेरो स्थिति नै थिएन, मलाई एकदम नाजुक थियो, म बाँच्ने स्थिति नै नभएको कारणले म 22 दिनमा चाहिँ बाध्य भएर निक्लिन बाध्य भएँ।
हजुर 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 हजुर। अह, तपाईँ रहरले होइन, त्यो पनि त्यहाँ बाध्य गराइयो डिस्चार्ज हुने।
हजुर मलाई एकदम बाध्य गराइयो। 22 दिनको दिन पनि हावाको तालमा बसेर खर्च उडाउनको लागि बसेको हस्पिटल भन्ने कुरा आइसकेपछि मैले बाध्यताले 22 दिनमा निक्लेको।
हजुर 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 हजुर। हस्पिटलको नाम चाहिँ के हो? हस्पिटलको नाम
Biratnagar Birat nursing home.
Biratnagar Birat nursing होमले।
हजुर
अनि तपाईँको अगाडि भिडियोमा भन्नुभएको थियो, अघिल्लो भिडियोमा तपाईँको जुन स्टिल हालेको, जुन यो भागमा स्टिल हाल्नु भएको छ, त्यो अर्को हस्पिटलमा चेक जाँच गराउँदा उल्टो भएको छ भन्ने कुरा भन्नुभयो नि।
हजुर विराटनगरै कोशी हस्पिटलमा चेक जाँच गराउन जाँदाखेरि यो स्टिल राखेको ठाउँमा चाहिँ स्टिल उल्टो छ, भित्रभित्रै पाकेर इन्फेक्सन भइसकेको छ, कि काठमाडौँ चाहिँ जानु कि धरान जानु भनेर भनिसकेपछि अनि म धरान गएको।
हजुर हजुर। त्यो तपाईँको अपरेसन गर्ने डक्टर, मेन डक्टरको नाम के थियो?
मलाई अपरेसन गर्ने डक्टरको नाम विजय मेहता।
यसको जुन यो उल्टो स्टिल हालेको अर्को हस्पिटलले प्रमाणित गरिसकेपछि यति सत्य हो रहेछ भने उहाँले के गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
कोशी हस्पिटलमा जाँदाखेरि उल्टो स्टिल छ भनेर भन्नुभएको छ, पेपरहरू पनि छ सबै।
हजुर
उहाँलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने होइन, म यही मिडिया मार्फतै भन्छु, मलाई त त्यति धेरै थाहा छैन, तर एउटा मान्छेको जिन्दगी बचाउनको लागि एउटा डक्टरको सहारामा बाँच्नको लागि गइएको थियो भनेदेखि उल्टो स्टिल लगाएर बाँच्नलाई स्टिल लगाइदिनु भएको हो कि मार्नलाई स्टिल लगाइदिनु भएको हो?
हजुर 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 हो हो
डक्टरको कर्तव्य उल्टो स्टिल लगाउँदाखेरि मान्छे बाँच्छन् कि राम्रो बनाएर उपचार गर्दाखेरि मान्छे बाँच्छन्? मलाई त्यति धेरै उ भएन, डक्टरलाई नै उ भएको।
तपाईँको जुन एक्सिडेन्ट भइसकेपछि एक्सिडेन्ट गराउने मान्छे र डक्टरमा त केही शङ्का पो देखियो नि, किनभने उल्टो स्टिल हाल्नु र एक्सिडेन्ट डेन्जर भएर तपाईँको एक्सिडेन्ट गराउने मान्छे सुमन थापा चाहिँ आफन्त हो भनेर 3 दिन पछाडि पुग्नुमा तपाईँलाई के लाग्छ?
हजुर, म बेडमा थिएँ, म होसमा आएर बेडमा थिएँ।
हजुर
म एक्सिडेन्ट गराउनेको आफन्त हो भन्दै जानुभयो, दुईजना जानुभएको छ।
हजुर हजुर
त्यति बेला मैले ठिकै छ, आफन्त भए पनि हजुर आउनुभएछ, मलाई यो अवस्था छ यी, मेरो उपचार चाहिँ अब कसरी हुन्छ, जसले एक्सिडेन्ट गराउनु भएको छ उहाँसम्म अब गरेर उपचार राम्रो बनाइदिनु भनेर मैले भने।
हजुर। ए त्यो भन्नुभयो है।
हजुर
अनि त्यसपछि तपाईँ दिन प्रतिदिन तपाईँको अब घाउहरू फैलिँदै गयो, तपाईँको त्यो जुन स्टिल पनि उल्टो भयो, अहिले तपाईँलाई समस्या आइरहेछ, तपाईँको खुट्टा यो अहिले चल्दैन पनि, हिँड्न पनि हुँदैन।
हजुर, मलाई दिन प्रतिदिन नै समस्या बढ्दै आयो। उहाँसँग कन्ट्याक्टमा आउँदा पनि भएन। अहिले विराटनगरमा अपरेसन गरे पछाडि पनि अरू फाल्टो 4 चोटि भइसक्यो अपरेसन गरेको, धरानमा 3 चोटि भइसक्यो अपरेसन गरेको, अझै पनि अपरेसन सफल भएको छैन, उपचार सक्षम भएन।
हजुर हजुर। त्यो खर्च चाहिँ कसले, तपाईँले गर्नुभएको छ कि अहिले उसैले गरिरहेको थियो?
विराट नर्सिङ होममा लागेको चाहिँ उहाँले गर्नु भएको छ, जति लागेको छ उहाँले नै गर्नु बिहोर्नु भएको छ।
हजुर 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 हजुर।
त्यहाँदेखि यताको चाहिँ 1 रुपियाँ पनि बिहोर्नु भएको छैन।
त्यो उहाँले तपाईँले गराएको चाहिँ कतिचोटि भयो तपाईँको आफ्नो खर्चमा?
मेरो आफ्नै खर्चमा अपरेसन गराएको 3 चोटि भयो।
ओहो हो। अनि त्यो खर्च त उहाँले आउनु पर्यो, बिरामी हेर्नु पर्यो, बिरामी सक्सेस नहुन्जेलसम्म त्यही उहाँको जिम्मेवारी हो नि त त्यो त, होइन?
हजुर
जिम्मेवारी वहन त गरिदिनु भएन, त्यसमा तपाईँलाई साह्रै दुःख लागेको छ यस बेला।
हजुर, मलाई एकदम दुःख भन्दा पनि धेरै नै दुःख, मलाई धेरै नै दुःख दिनुभएको छ।
हजुर हजुर
एउटा छोरी मान्छे, एउटा एकल नारीलाई यतिसम्म अन्याय, यतिसम्म अन्याय गर्नुभएको छ,
हजुर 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 हजुर।
म भन्नै सक्दिनँ। त्यति धेरै मलाई दुःख दिनुभएको छ, पीडा दिनुभएको छ।
यदि तपाईँको जस्तै चोट उहाँको परिवारलाई लागेको थियो भने के हुन्थ्यो होला, होइन? त्यो कुरा उहाँले बुझ्नु भएन।
मेरो जस्तो चोट उहाँलाई या उहाँको परिवारलाई लागेको थियो भनेदेखि मात्रै बुझ्नुहुन्थ्यो होला, तर अहिले अर्कालाई गाडीले हाने, यसो उपचार गरे जस्तो गरे, त्यतिमै सीमित भन्ने कुरा जस्तो लाग्छ उहाँलाई मलाई।
एउटा देशको जिम्मेवारी व्यक्ति, होइन, एउटा जुन ओडैभरिको वडाध्यक्ष भनेको सानोतिनो पदमा पनि हुनुहुन्न, त्यति जिम्मेवारी बोकेको मान्छेले अब यस्तोसम्म गर्नु भनेको चाहिँ यो अत्य र अतिचार पनि हो, होइन? किनभने उहाँको जे नहुनु थियो भयो, एक्सिडेन्ट भनेको जानेर हुँदैन, अन्जानमै हुने कुरा हो, भयो। तर पनि देविका खनाल बहिनीको राम्रो हस्पिटल लगेर राम्रोसँगले उपचार गरिदिएर उहाँको सबै कुरा गरिदिनु भएको थियो भने यो च्याप्टरै क्लोज हुन्थ्यो, होइन?
हजुर
तर उहाँले अब कस्तो खालको हस्पिटलमा लगिदिनु भयो, सुन्दैमा पनि स्टिल उल्टो हालेको छ, अर्को हस्पिटलले प्रमाणित गरिदियो भनिसकेपछि त यो विडम्बनाको कुरो छ क्या। किनभने मान्छेलाई त बचाउनु पर्ने हो, मान्छेलाई चाहिँ झन् मृत्युसम्म पुर्याउने कामहरू गर्नुभयो क्या। यो चाहिँ अलिकति हामीलाई पनि ठिक लागेन।
होइन, उहाँले मलाई मार्नको लागि त धेरै प्रयास गर्नुभयो,
हजुर हजुर
धेरैभन्दा धेरै नै प्रयास गर्नुभयो। म गाडीवाला को आफन्त हो भन्दै पुगेर पनि भरे आफै हुनुहुँदो रहेछ।
हजुर हजुर
हस्पिटलमा भित्रभित्रै उहाँहरू मिलेर त होला मलाई 11 दिनको दिन डिस्चार्ज गर्न खोज्नु भएको हो।
हजुर हजुर।
मलाई दबाई पनि लाउन छोडियो 3 दिनसम्म, फेरि 3 दिन पछाडि दबाई युज गर्न थाल्नुभयो। अब त्यो के कारणले हो, कसरी हो, मैले यसो बुझ्दै जाँदाखेरि
जहाँ कि हजुर
मलाई मार्नै खोज्नु भएको जस्तो लाग्छ।
ओहो, तपाईँको मनमा त्यस्तो लागिरहेछ।
हजुर
जहाँ कि यस्तो प्रश्न छ कि जुन यो घुँडा पुरै फ्लातफ्लुत हेरि नसक्नु छ र यो भागको पुरै यहाँदेखि माथिसम्म चाहिँ स्टिल हालेर काहीँको पनि मासु अडिने ठाउँ छैन र कुर्कुच्चा पनि सबै ड्यामेज भएको छ। त्यस्तो विद्यार्थी तपाईँहरू भन्न सुन्न चाहनुहुन्छ र तपाईँहरूले सुनेर तपाईँहरू कमेन्टमा पनि भन्नुहोस्, यस्तो व्यक्ति यस्तो बिरामीलाई जम्मा 11 दिन थपेर 22 दिनमा डिस्चार्ज हुन्छ त?